मोबाइल छुटेछ।
साली को साथी नै हो हैन तिम्रो?
साथी हो भिनाजु।
ज्वाइँ उहाँ विदेशमा 50 डिग्रीको तातो घाममा काम गर्ने, त भने यहाँ केटा लिएर बस्ने, के हो तेरो चर्ती कला? मलाई अरू कुरा केही थाहा छैन। मलाई अहिले भर्खरै मैले दिएको 15 लाख रुपियाँ चाहियो। मैले मेरो जग्गा बेची बेची तेरो प्रगति होस् उन्नति होस् भनेर दिएको हो मैले पैसा। तैँले के गरिस् खोइ? न राम्रो घर बनाएकी छेस्, न केही प्रगति उन्नति गरेकी छेस्। मैले दिएको पैसा जति सबै त्यही आवाराले खुवाइस् होइन? मलाई तेरो त मुख पनि हेर्न मन लागेको छैन, बुझिस्? त्यहाँ तेरो दिदीलाई फोन गर खुरुक्क।
के एक थप्पड मात्र हान्नु भएको नि, दुई चार झप्पा हान्नु पर्दैन हो भने के छोडे छोरी भन्नु, यस्तालाई लाज नभए कि फर्की फर्की आइरहेछ त्यो को हो?
बुवा पनि यस्तालाई के छोरी भनेर।
हेलो,
हेलो भिनाजु, तपाईँ छिटो आउनु त यहाँ दिदीलाई लिएर आउनु भनेपछि आउनु न छिटो, दिदीलाई लिएर आउनु।
ल ल म आइहाल्छु साली। हुन्छ।
कहाँ जान लाग्यो? कसको फोन आएको? कुन सालीले फोन गरी?
मेरै कान्छी सालीले फोन गरे, तेरै कान्छी बहिनीले, त्यही भएर जान लाग्यो।
अनि किन जानु पर्यो त्यसकोमा? पर्दैन त्यसकोमा जान, मलाई त्यो अलि ठिक लाग्दैन, त्यसको आनी बानी अलि राम्रो लाग्दैन मलाई।
अब बोलाएकी चाहिँ तुरन्त आउनु, छिटो आउनु भने चाहिँ काम केही होला नि त, काम भएर जान लाग्यो छोट
ऊ आयो भने यहीँ आउँछ, पर्दैन जान, नजानु पर्दैन जान, मैले भनिदिएको छु है। त्यसकोमा मलाई खासै राम्रो लाग्दैन गएको, त्यो माइली जस्ती छैन, घरमा पनि केटा सेटा ल्याउँछ रे।
केही हुन्न। अब त्यसको कुरा मसँग गरेर के काम भने उसले कामले बोलाएको कि
अनि किन भिनाजुलाई मात्र बोलाइ त, मलाई किन बोलाइन त?
अब तँलाई बोला होइन, काम छ भिनाजु एकछिन यहाँ आउनु भने चाहिँ काम होला नि त।
हो पर्दैन जान, हिँड भित्र, पर्दैन जान, जान पर्दैन,
के तँ फेरि किचन नगर न, म गएर आइहाल्छु के,
पर्दैन जान भने मैले जान दिन्न, म जानै दिन्न, जान दिन्न के मैले?
म गएर आइहाल्छु।
किन जानु पर्यो त्यसकोमा? त्यसको बानी अलि ठिक छैन।
होइन त किन खोज्या भने
किन भिनाजुलाई मात्र एक्लै एक्लै बोलाउँछ के त्यसले? के काम छ?
बोलायो होला नि त, अब बोलाएर के भयो त? भिनाजुलाई बोलाएर के फरक पर्छ र भने? के मैले उसलाई बुढी बनाउनु ला होइन, उसँग बस्न जानु ला होइन, त भएर आइहाल्छु अहिले।
पर्दैन, अह पर्दैन। के हो के हो, मलाई भरोसा छैन तिमीहरू दुईटा माथि, मैले जानै दिन्न, अह म जान दिन्न। लु कसरी जाँदो रहेछ लु जाउ त।
होइन के भरोसा छैन भने उसले के कामले बोलाइ, के काम छ, कसो छ, उसलाई के अप्ठ्यारो पऱ्यो होला, एक्लै छे,
फोनबाटै भन्थ्यो नि त, फोनबाट यो अप्ठ्यारो पर्यो यो भयो, दिदीलाई लिएर आउनु केही त हुन्थ्यो नि त, किन एक्लै बोलाइ? के कारण छ? के छ तिमीहरू दुईटामा के लसफस छ?
यो अप्ठ्यारो परिहाल्यो भिनाजु छिटो आउनु त भने चाहिँ के भएको छ के भएको छ के त, म गएर आइहाल्छु के।
म जानै दिन्न, अह हिँड भित्र, म जानै दिन्न, भित्र हिँड,
फेरि त निहुन खोज्दैছি, उसलाई केही न केही अप्ठ्यारो परेको छ कि त्यसलाई
म जान। अप्ठ्यारो पर्यो तिमी किन, तिमीले गएर के समाधान गरिदिन्छौ?
मैले समस्या समाधान गरिदिइहाल्छु नि त। मैले नगरेर कसले गर्छ त? उसको बुढा छैन, छोराछोरी छैन,
हेर्न कुरा कस्ता छन् बाङ्गा र टिङ्गा।
केही समस्या पऱ्यो होला कि निहुनु।
के समस्या पर्छ? किन फोनबाट भनिन त? खै म फोन गर्छु, खै ल्याउ, खै ल्याउ, म फोन गर्छु।
ल त फोन सोन केही गर्नुपर्छ त चुप लाग्छ, म गइहालेँ।
म पनि जान्छु, त्यसले फोनबाट भन्न नहुने के कुरा रहेछ।
किन पछि पछि आखिरी किन आएको पछि पछि
म पनि जान्छु,
किन जानु के त, किन जानु?
म जान्छु भने नबोला नबोला, म एक्लै जानै दिन्न, म जानै दिन्न एक्लै, म पनि जान्छु।
तँलाई बोला होइन, मलाई बोलाएको के त? कस्तो घामबाट एउटै कुरा दोहोऱ्याइरहन्छ। अब अरू कुरा केही नगर, हेर यस्तो शङ्का गर्नु हुँदैन। अब हामी बुढाबुढीको सम्बन्ध छ, बुढाको विश्वास बुढीले गर्नु पर्दैन भने ल त चुप बोलाएर घर जा।
अह म त जाँदै जान्न, अह हिँड घर, आऊ घर जाउँ, हिँड।
होइन डर घर त जानै मिल्दैन।
म त त्यसकोमा त जानै दिन्न, बरु त्यो माइलीकोमा भएको भए मैले जान दिन्थेँ, त्यो कान्छीकोमा त मलाई जानै दिन्न। के नेतले तिमीलाई मात्रै बोलाई?
हेर बुढी, आफ्नो बुढालाई विश्वास गर्नुपर्छ। अब त्यहाँ तेरो बाउ पनि आउनु सक्छ, तँलाई फोन गरेको छ केही काम होला, तेरो बाउले झगडा गर्नुलाई होला फेरि, तँलाई मैले किन बेकारमा पिर पार्नु भनेर म एक्लै जान खोजेको कि। तँ घर फर्की, तँ अहिले मसँग नआइज।
अह, म जाँदै जान्न घर। ठिक छ, त्यो मेरी बहिनी हो, मलाई नबोलाएर तिमीलाई मात्र किन बोलाई? त्यसको घरमा म जान नहुने के छ त्यस्तो? किन तिमीलाई मात्र त्यसरी गोप्य रूपमा फोन गरेर आइज भनेर भनी? मलाई त्यही कुरामा शङ्का छ, म त जान्छु।
हेर, त्यहाँ केही न केही रहस्य पक्कै छ, त्यहाँ केही न केही हुन्छ कि, त्यो भएर तँलाई टेन्सन दिन मलाई मन छैन। तँ त मेरो बुढी होस् नि, अब आफ्नो बुढीलाई कसले टेन्सन दिन खोज्छ र भने। तँ अहिले चुप लाएर जा, म गएर के रहेछ आउँछु अनि तँलाई भनिहाल्छु नि।
ए, आफ्नो दिदीलाई चाहिँ टेन्सन दिएको हुने, भेनाजुलाई चाहिँ टेन्सन दिएको नहुने? जे दुःख परे पनि आफ्नो दिदीलाई हो नि सेयर गर्ने त, भेनाजुलाई किन सेयर गरी? के छ तिमीहरूको? म त मान्दै मान्दिनँ यो कुरामा। कि म पनि जान्छु, कि तिमी पनि हिँड, कि तिमी पनि नजाऊ, म पनि जान्न, त्यही हो कुरो।
त्यस्तो केही पनि छैन कि बुढी, त्यो साली पनि त्यति छैन, शङ्का नगर्न, म गएर आउँछु, चुप लाएर बस।
अह, म त हुँदै हुँदैन।
म आइहाल्छु गएर, धेरै बेर बस्दिनँ, 5 मिनट आउँछु।
अह, कि म पनि जान्छु कि तिमी घर हिँड, भोलि जाउँला, हिँड घर।
तँ चाहिँ जा के, तँ चाहिँ जा, तँ चाहिँ घर जा।
होइन, तिमीलाई त्यसकोमा नगई नहुने के छ के? नगई नहुने के छ?
अब न्यु नहोस्, अब तँ चाहिँ जा, ल चुप लाएर
म त जाँदै जान्न। अह, पहिला म जान्छु बरु। कहाँ हो? म जान्छु, म जान्छु।
ल हिँड हिँड हिँड।
ल हिँड, म त्यत्तिकै पठाउँछु त्यसकोमा। लु हिँड।
बुवा यति मात्र किन अलिक हान्नु न, गाला फुट्ने गरी। हेर्नु त त्यसको त्यहाँ फेरि आएको थियो मोबाइल छोडी अरे भन्दै।
अझै के के छोडिएको छ कुनी, उसको मोबाइल मात्र होला र?
ल अवस्था हेर न, लाज
लाज शरम नभए के एक थप्पड मात्रै हान्नु भएको नि, हान्नुपर्छ नि दुई चार झप्पु। यस्तालाई नि के छोरी भन्नु, नकचरी लाज नभए
अझ हेर्नु न मुखमा मुख खाउला चाहिँ गरेर हेरे।
हो भने मुखै हेर्न मन नलाग्ने नकचरी।
तैँले मेरो इज्जत त माटोमै मिलाइस् होइन?
त्यसो भन्नु हुँदैन, घरमा साथी जसको नि हुन्छ नि बुवा।
तपाईँ चाहिँ धेरै साखिलो बन्ने होइन, तपाईँ चाहिँ गतिलो र
थाहा पाइस् गाउँलेले भन्न पायो भने कसरी भन्छन्?
दुधको साँची बिरालो।
साली पनि के भएको?
गाउँले गाउँले भन्छन् फेरि हामीलाई, हामी गाउँले त होइन नि।
अब तिमी नभए हाम्रै घर आएर बस, यहाँ बस्नु पर्दैन।
तैँले तेरो दिदी भिनाले फोन गरेको होइन? खोइ त कति बेला आउँछन् रे?
आउँदै हुनुहुन्छ अरे।
आज तिमीहरू तीन दिदी बहिनीले भेला गराएर मेरो 45 लाख म फिर्ता लिएरै छोड्छु।
बुवा यता आउनु त एकछिन मसँग, त्यहाँ एकछिन तपाईँसँग काम छ। बुवा अब चिन्ता नगर्नु, अब तपाईँलाई मै पाल्छु। अन्त कोहीसँग मन डुलाउने होइन, म भठा बस्ने, म पाल्छु तपाईँलाई। तिनीहरूसँग त्यो पैसा उठाउनै पर्छ तपाईँले, जसरी पनि त्यो पैसा लिने हो बुवा। म पनि तपाईँलाई सहयोग गर्छु पैसा लिनमा। तपाईँले सक्नु भएन भने म आफै गएर झगडा गरेर भए पनि तपाईँको पैसा लिएरै छाड्छु म।
भयो छोरी, मेरो लागि किन झगडा गर्छौ तिमी? पर्दैन होस्, मेरो लागि म कसैलाई दुश्मन बनाउँदिनँ। म आफै सकेसम्म उठाउँछु, नसके जता गएर भए पनि म उठाउँछु छोरी, पैसा उठाउँछु।
हो बुवा, पैसा त उठाउनै पर्छ, अनि म पाल्छु तपाईँलाई, सर लर भए पनि राखेर पाल्छु। जेठानीको बुवा मेरो पनि बुवा हो नि, म त पाल्छु तपाईँलाई, जसरी पनि त्यो पैसा चाहिँ उठाउने हो अनि पाल्ने हो तपाईँलाई म।
मेरो आफ्नै छोरीले त पाल्दिनँ, तिमी त छोरीको पनि देउरानी, तिमीले पाल्न अप्ठ्यारो हुन्छ छोरी। यो गाउँ समाजले के भन्लान्? भयो होस्, मेरो लागि दुःख नगर।
त्यसो नभन्नु न बुवा, म पाल्छु भनेपछि तपाईँलाई सर लर राखेर भए पनि पाल्छु, कि त म यहीँ भिन्दो बसेर भए पनि म पाल्छु तपाईँलाई। तपाईँले तिनीहरूसँग पैसा चाहिँ लिनु पर्यो क्या बुवा पहिला।
यदि उनीहरूले पैसा दिएनन् भने के गर्छौ?
म जसरी पनि पैसा लिन्छु बुवा उनीहरूसँग।
भयो छोरी, तिमीले यति भनिदेऊ, यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। अब सहरमा लगेर पाल्छु त भन्यौ, अब सहरमा तिम्रो हाम्रो नाता थाहा हुँदैन, सम्बन्ध थाहा हुँदैन, मान्छेहरूले अर्कै सोच्छन्, कुरा काट्छन्। भयो छोरी, होस्, पर्दैन, मलाई आफ्नै हालतमा छोडिदेऊ, म आफ्नै तरिकाले बाँच्छु।
होइन बुवा, सबैले हेला गरे भनेर हुन्छ र? म माया गर्छु, म राख्छु, म पाल्छु भनिरहेको छु त मैले। उनीहरूसँग पैसा उठाउने नै हो, पैसा लिने नै हो के।
पैसा त म जसरी भए नि उठाउँछु छोरी। अब म त्यो पैसा बिना बाँच्न सक्दिनँ। मलाई पैसा त चाहिन्छ बाँच्नको लागि, तर तिमी मनकारी रहेछौ, मायालु रहेछौ, म जस्तो बुढो मान्छेलाई सहारा दिने कुरा गर्यौ, यसको लागि म मनैदेखि धन्यवाद दिन्छु। तर भयो छोरी, भयो, म बिन्ती गर्छु, भयो, म तिम्रोमा जाँदिनँ छोरी।
बुवा तपाईँ कहाँ बुढो हुनुभएको छ भने? दारी काट्ने, कपालमा कलर गर्ने, अनि त्यसपछि त तपाईँ यङ देखिहाल्नुहुन्छ नि। अनि मेरो माइतीको एकजना छिन्, तिनले पनि दोस्रो बिहा गर्ने भनिरहेछिन्, तिनीसँग म बिहा गराइदिन्छु बुवा तपाईँको। अनि खुसी खुसीले बाँच्ने हो। यो सारा संसारको छोरीहरूको टेन्सन लिने होइन, आफ्नो खुसीले बाँच्ने बिहा गरेर। तपाईँलाई त्यो 45 लाख तिनजनासँग 15-15 लाख 45 लाख लिएपछि नि 10 लाख खर्च गरेर तपाईँको मजाले बिहे गर्ने हो तिनीहरूलाई देखाएर।
छोरी, तिमीले यति भनिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद। तर म अब बाहिर सिँगार गरेर मलाई जवान हुनु छैन छोरी। अब त्यही पनि बिहे गर्ने भए त म उही बेलामा गर्थेँ, म जवानी नै थिएँ मेरो बुढी खस्दाखेरि। तर यही छोरीहरूको लागि भनेर मैले अर्को बिहे त्यो बेला त सोचिनँ, अहिले यो उमेरमा आएर कसरी सोच्न सक्छु छोरी? म अर्को बिहे गर्दिनँ, मलाई एक्लो जिन्दगी नै ठिक छ छोरी।
त्यो उमेरमा त तपाईँ अलि यङ उमेरै हुनुहुन्थ्यो र गर्नु भएन। अहिले बुढेसकालमा हो नि सहारा चाहियो त। छोरीहरू थिए त्यतिखेर त तपाईँसँग सहाराहरू चाहिएको थिएन। अब तपाईँलाई अब सहारा चाहिने भनेको त यही बेला हो नि तपाईँलाई।
छोरी, अब यो उमेरमा म जस्तो बुढोसित बिहे गरेर झन् अहिले आउने आइमाईले मलाई सहारा देलान् भन्ने विश्वास छ त? कसरी विश्वास गर्ने मैले? आफ्नै छोरीहरूको त विश्वास भएन। आफैले जन्माएको छोरी, आफैले हातपाउ पुजेर दिएको ज्वाइँको त भरोसा भएन। नै छोरी, नै।
नाइ नभन्नु है बुवा, जसरी पनि बिहा गर्ने हो, तपाईँ खुसीले बाँचेको खुसीले बसेको हेर्न चाहन्छु म। तपाईँको छोरीहरूले जे जस्तो गरे गरे, म त्यस्तो पापी होइन तपाईँको छोरीहरू जस्तो। पैसा चाहिँ लिनु है बुवा, जसरी पनि लिनु पैसा।
छोरी, म छोरीहरूसित पैसा त जुनै हालतमा जस्तो अवस्थामा पानी मुनि गएर भए पनि लिन्छु। यदि दिएनन् भने अदालत जान्छु, पुलिस चौकी जान्छु, जसरी भए नि लिन्छु र म मेरो आफ्नै तरिकाले जिन्दगी जिउँछु। अब
हो बुवा हो, लिनुपर्छ, जसरी पनि लिने हो। तपाईँले लिन सक्नु भएन भने म गएर झगडा गरेर हुन्छ कि सम्झाएर हुन्छ कि जसरी पनि पैसा लिइदिन्छु। अनि राम्रोसँग बस्ने हो। बिहा गर्नुपर्छ बुवा, बिहा गरेर बस्ने हो। यो बुढेसकालमा एक्लै एक्लै कहाँ गएर बस्ने? सहारा चाहिएन तपाईँलाई?
चाहिँदैन छोरी, चाहिँदैन। आफैले जन्माएका छोरीले त सहारा दिएनन्, अब यो बुढेसकालमा ल्याएका केटीले त के सहारा देलान्? विश्वास छैन छोरी। अब म बिहे गर्दिनँ। छोरीहरूसित पैसा उठाएर म कुनै वृद्धाश्रम अथवा मन्दिरतिर, पार्टी सत्तलतिर गएर आफ्नो जिन्दगी जिउँछु छोरी।
त्यस्तो नभन्नु न बुवा, उनी पनि दुःख पाएकी छिन्, भर्खर कि होइन, कुरा बुझ्छिन् क्या उनले, त्यही भएर भने तपाईँलाई।
नै छोरी, यो मर्ने बेलामा हरियो कहाँको, मलाई चाहिँदैन, कसैको सहारा चाहिँदैन।
के भनौँ बुवा मैले, अब तिनीहरूसँग जसरी पनि पैसा लिनुपर्छ र तपाईँले यस्तो लुगा लाएर यसरी हिँड्नु भएन, राम्रो हुनु पर्यो मेरो विचारमा चाहिँ। के गर्ने अब, जाउँ बुवा।
हुन्छ हुन्छ छोरी, मैले उठाउन सकिनँ भने म तिमीसित सहयोग मागौँला नि।
हुन्छ बुवा, हुन्छ।
किन बोलाकी होस् फोन गरेर? ए म त भेनाजुलाई मात्रै किन बोलाइस् भनेर भेनाजुसित झगडा गरेँ, यत्रो मान्छे जम्मा परेर पो बोलाकी रहेछ। सरी है बुढा, म त आवेगमा आएर के के भने भने साली बिनाको पवित्र नातालाई पनि अर्कै सोच्न पुगेछु। सरी बहिनी।
कहाँ भिनाजुलाई मात्रै हो त, मैले त दिदीलाई पनि लिएर आउनु भने हो नि।
किन बोलाउनु भएको?
त जेठी छोरी, त माइली छोरी, त कान्छी छोरी, मैले सम्पत्ति बेचेर तिमीहरू तीन दिदीबहिनीलाई बराबर पैसा दिएको 15-15 लाख।
हो
आज तिमीहरू तीन दिदीबहिनीले त्यो पैसा मलाई फिर्ता गर्नु पर्यो, यही भन्नु बोलाएको।
बुवा, एकछिन यता आउनु न, एउटा कुरा छ क्या, आउनु न, यहाँ आउनु त, आउनु बुवा।
के कुरा भयो अब?
आज तपाईँले जेठो ज्वाइँलाई कुटेर एकदमै खुसी लाग्यो।
त्यसलाई मात्र हो र माइलो ज्वाइँलाई नि बेसै ठटाएँ मैले। हेर त छोरी, यहाँ घुँडा छालै गएछ।
लौ माइलालाई पनि कुटेको ठिक गर्नुभयो। कहिलेकाहीँ ज्वाइँलाई तर्साउन पनि जान्नुपर्छ के।
त्यो माइलालाई मात्र होइन, कान्छीको घरमा गएको थिएँ, एउटा आवारा आएर बसेको रहेछ। मलाई त त्यसको अनुहार देख्दा पनि रिस उठेर आउँछ। त्यसलाई पनि बजाएँ छोरी मैले त।
लौ को आएको रहेछ फेरि, त्यसको नाठो होला नि।
खोइ को साथी भन्छ, मलाई त विश्वास लागेको छैन।
साथी बुढो विदेशमा गएछ, घरमा रात दिन केटा धाउँछ, त्यसको नाठो मर्नी गरेर कुट्नु भयो कि कसरी, त्यसको छाला साला तार्नु पर्थ्यो।
साथी भएको भए त्यो लुगा सुगा खोलेर स्यान्नो मात्र लाएर बाहिर बस्थ्यो।
त्यही त भने त।
त्यसलाई पनि बजाएँ मैले, बेसरी बजाएँ। फेरि त्यसलाई पिट्दा यहाँ नङै उकेर यहाँ नङै गएछ।
हेर भए भरिको बल लाएर कुट्नु भएछ। मेरो बाउ त अझै बलियो हुनुहुँदो रहेछ नि।
ऊ बेलामा सुकामाना घिउ खाएको बल छ तेरो बाउसित, त्यति कमजोर छैन। यो भुँडी फुल्दैमा केही भएको छैन मलाई।
हो बेला बेलामा यसरी ज्वाइँहरूलाई कुटेर तर्साउनु पर्छ, ठिक गर्नुभयो। अब माइलीले पनि पाल्नु पर्दैन, कान्छीले पनि पाल्नु पर्दैन, म पाल्छु तपाईँलाई, पिर नगर्नु।
भयो छोरी, पर्दैन, तिमीहरू कसैले पाल्नु पर्दैन। तिमीहरूलाई छोरी भए पनि मैले छोरा सरह गरेको थिएँ, ज्वाइँलाई पनि छोरै मानेको थिएँ। त्यही भएर त उनीहरूको इज्जत जाला म बाहिर बस्दाखेरि भनेर रुँदै हिँडेँ, कराउँदै हिँडेँ, दुनियाँसित बिलौना गर्दै हिँडेँ। तर खोइ त मैले के पाएँ छोरी? मर्न मात्र कतिचोटि गएँ म। तिमीहरूले मलाई मर्न दियौ? बाँच्छु भनेर मन्दिर गएर मागेर बसेँ, त्यहाँ पनि बस्न दियौ? मेरो जाने ठाउँ कतै भएन। अब यो भनेको मेरो अन्तिम उपाय हो, अन्तिम उपाय।
ठिक छ बुवा, पिर नगर्नु। ज्वाइँलाई कुट्नु भयो छोरा जस्तै हुन्, छोरा जस्तालाई कुटेर केही असर पर्दैन। पिर नगर्नु बुवा, तपाईँको जेठी छोरी जिउँदै छे। अब त्यो माइली र कान्छीकामा जानु पनि पर्दैन, तिनीहरूले पाल्नु पनि पर्दैन, मेरो बाउलाई हेर्नु पनि पर्दैन।
भयो भयो, तैँले पनि धेरै चेपारो नगर्स। तेरो पहिले गरेको पनि सबै भोगेको छु मैले।
पहिले गरेर मैले गरे हो त, किन यस्तो कुरा गर्नुहुन्छ बुवा? जे भयो भयो, तर म मेरो बुवालाई राम्रोसँग हेर्छु, मलाई थाहा छ, मनभरि माया छ, पिर नगर्नु के। जे जे भयो भयो, बरु तिनीहरूसँग के के हो लिनदिन यिनीहरू माइली र कान्छीले पाल्दैनन् भने माग्नु पैसा।
मलाई माइलीले पनि पाल्दिन, कान्छीले पनि पाल्दिन, तैँले पनि पाल्दिनस् मलाई। मलाई माथि भगवान् छन्, मलाई भगवान्ले पाल्छन्, भगवान्ले। तर मैले दिएको 15-15 लाख रुपियाँ खुरुक्क मलाई फिर्ता चाहियो।
के कुरा गरेको बुवा? पहिला माइली र कान्छीसित ल्याउनुहोस्, अनि म पछि के गर्नुपर्छ त्यो कुरा मलाई थाहा छ। अहिले किन हल्ला गरेको? म जेठी बाठी छोरी होइन।
भो भो, धेरै चिप्लो नगर्स, तैँले पनि दिनुपर्छ। जेठी भए पनि कान्छी भए पनि मलाई मतलब छैन। मैले दिएको 15-15 लाख रुपियाँ खुरुक्क मलाई चाहियो। म वृद्धाश्रममा गएर बसे नि बस्छु, पार्टीमा गएर बसे नि बस्छु, मन्दिरमा गएर बसे पनि बस्छु, त्यो मेरो इच्छा हो। तर मेरो सम्पत्ति खुरुक्क तिमीहरू तीन बहिनीले नै फिर्ता गर्नुपर्छ।
त्यस्तो आवेगमा नआउनु बुवा, म तपाईँलाई पाल्छु। बरु कसरी हुन्छ यो माइली र कान्छीसित पैसा असुल्ने काम गर्नु, म तपाईँलाई हेरिहाल्छु नि। मनभरि माया छ कि मेरो बुवाको।
त्यही त छ, देखिसकेँ मैले तैँले गरेको माया, तेरो पोइले गरेको माया सब देखिसकेँ, भोगिसकेँ। म आधा रातमा पनि रुँदै रुँदै तेरो घरबाट निस्केर हिँडेको, यो मेरो मनमा काँडा बनेर बिजेको छ। मैले बिर्सेको छैन छोरी। म अरू कुरा केही पनि जान्दिनँ। मलाई मेरो 15-15 लाख रुपियाँ तिमीहरू तिनटै छोरीले आजैको दिन फिर्ता गर्नुपर्छ।
त्यसो नभन्नु न बुवा, म तपाईँलाई हेर्छु, पाल्छु, खान दिन्छु, लाउन दिन्छु। ज्वाइँको अगाडि मात्रै त्यस्तो गरेकी हुँ के? ज्वाइँको मन दुख्छ नि त, जे भए पनि मेरो श्रीमान हो।
हो, तेरो पोइको चाहिँ मन दुख्छ, म बुढो बाउको चाहिँ मन दुख्दैन।
मेरो त मनै होइन, ढुङ्गा हो ढुङ्गा।
ठिकै छ, मैले पनि त्यो तपाईँको 15 लाख फिर्ता गर्न परे गरौँला, तर पहिला माइली र कान्छीसित लिँदै गर्नु।
उनीहरूसँग पनि लिन्छु म, उनीहरूलाई पनि छोड्दिनँ, तर विचार गर, तँलाई पनि छोड्दिनँ। मलाई खुरुक्क चाहियो। मसित 45 लाख रुपियाँ भयो भने म जहाँ गएर पनि टिक्न सक्छु।
45 लाख भए त मै पाल्छु मेरो बाउलाई।
भो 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 भो, यस्ता नक्कल पार्नु पर्दैन।
त्यस्तो नभन्नु के बुवा, मैले तपाईँलाई कहिले के गरेको छु? घरबाट निकालेको छु, खाना दिएको छैन, मैले माया गरेको छैन, ज्वाइँको आँखा छिपी छिपी माया गरेको छैन, मेरो जन्म दिने बाउ हो, के कुरा गरेको तपाईँले? 45 लाख रुपियाँ तपाईँको डिपोजिट गरिदिउँला, ब्याङ्क ब्यालेन्स गरिदिउँला, अनि मेरो घर बस्नु होला, हुन्न?
भयो, पर्दैन छोरी, पर्दैन। मेरो बिन्ती छ, म तेरो घरमा नि बस्दिनँ, कान्छीको घरमा नि बस्दिनँ, माइलीको घरमा नि बस्दिनँ, म कसैको घरमा बस्दिनँ। मेरो 45 लाख रुपियाँ तैँले डिपोजिट गर्नु नि पर्दैन। मसित पैसा भयो भने मैले पनि जानेको छु, म तेरो बाउ हुँ, बाउ।
तपाईँलाई मेरो भरोसा छैन बुवा? किन यस्तो कुरा गर्नुहुन्छ आज आएर? जे गर्ने हो गरौँला। ल हिँड्नुहोस्, अहिले जाऊँ, घरै गएर सल्लाह गरौँला, हिँड्नुहोस्।
मलाई कसैको भरोसा छैन, तेरो मात्र होइन छोरी, भरोसा सबबाट उडिसक्यो। किनभने म धेरै रोएर हिँडेँ। मलाई अब कसैमाथि भरोसा पनि छैन, विश्वास पनि छैन। म तेरो घरमा जाँदा नि जाँदिनँ, माइलीकोमा पनि जाँदिनँ, कान्छीकोमा पनि जाँदिनँ। मेरो पैसा ठिक पार्नु पर्यो, त्यति पैसा लिनको लागि मात्र जान्छु। त्यसपछि म तिमीहरू कसैलाई बोझ बनेर बस्दिनँ।
बुवा आवेगमा नआउनु, म सबै कुरा मिलाउँदैछु, मिलाउँछु पनि। हिँड्नु अहिले घर जाऊँ।
म तेरो घरमा जान्न भयो, मलाई कसैको घरमा जानु छैन।
ठिक छ, अहिले तपाईँलाई मेरो घर जानु छैन भने हिँड्नुहोस्, तिनीहरूसँग गएर कुरो के हो बसेर छिनो फानो गरौँ। ल हिँड्नुहोस्।
छिनोफानो मात्र होइन छोरी, मलाई मैले दिएको 15-15 लाख रुपियाँ चाहिन्छ। म जसरी भए नि लिन्छु त्यो पैसा र तिमीहरू कसैलाई बोझ बनेर बस्दिनँ।
ल हुन्छ त नि, हिँड्नु, कुरा के हुन्छ उहीँ गएर छिनो फानो गरौँला।
ल ल ल, हिँड।
ल हिँड्नु। आउनु बुवा, कुरा त्यही भयो है।
बुवा एकछिन यता आउनु न, आउनु न।
किन आउनु पर्यो? के नाटक हो तिमीहरूको?
केही नाटक होइन के बुवा, आउनु।
कहिले उसले घिचाएको छ, कहिले उसले घिचाएको छ।
किन लग्यो कि यो माइलीले फेरि?
बुवा तपाईँले ज्वाइँलाई कुटेर एकदम राम्रो गर्नुभयो। अहिले त ज्वाइँ लाइनमा आइहाल्नुभयो नि।
आउँछ नि तेरो पोइ लाइनमा, मैले नचिने हो र? उसलाई मात्र हो र? जेठो ज्वाइँलाई नै भक्कु गोदेर आएको मैले।
हो र? किन गोद्नु भएको त जेठो ज्वाइँलाई?
किन नगोद्ने त? मेरो सम्पत्ति खाने बेलामा खाने, मेरो छोरीसित सुत्नु हुने, बच्चा पाउनु हुने, तर मलाई हेर्न पाल्न नहुने, मलाई देख्दा लाज हुने।
अनि दिदीले त पाल्छु भनेरै लगेकी छिन् त अस्ति।
पाल्छे तेरो दिदीले पाल्छे, तैँले पाल्छेस्, तेरो बहिनीले पाली, सबैले पाल्यो नि मलाई।
अनि मेरोमा बस्दाखेरि अस्ति यसो नातिनीसँग के साथी गोठालो जानुभएको छ, कति नै केही नगरी पाल्छु भनेर लगेकी होइन त।
मेरो अवस्था बाख्रा चराउने, घाँस काट्ने छ अहिले। मलाई देखिदिनुहोस् म कति बुढो भइसकेँ। अर्को कुरो रोगी पनि छु। तेरो घरमा तेरो पोइको हली बस्न आएको हो म। मेरो पैसा चाहिँ प्यारो भयो, खन खन 15 लाख लिन चाहिँ सजिलो भयो, तँसित सुत्नु भयो, छोरी पाउनु भयो, तर यो बाउ देख्दा घिन लाग्यो, फोहोरी भयो। वाह, आज भेट्यो होइन, नराम्रोसित भेट्यो। के गर्नु, मन त मार्ने नै थियो, तर बाउ हो बाउ, छोरा जस्तो सोचेको छु, मायाले सकिनँ।
तपाईँले त्यति गरेर ठिक गर्नुभयो बुवा। अब तपाईँ पिर नगर्नु क्या, मैले ज्वाइँलाई सम्झाइसकेँ, नातिनीलाई नि सम्झाएको छु। अब हजुरलाई केही भन्दैनन्, राम्रोसँगले पाल्छन्। अब जेठी दिदीलाई भन्नु पैसा ले भनेर, अनि कान्छीलाई नै भन्नु, अनि पैसा फिर्ता ल्याउनु, अनि मै पाल्छु क्या बुवा। ज्वाइँले पनि केही भन्नुहुन्न, खुसी हुनुहुन्छ ज्वाइँ पनि।
ए
अबदेखि त डरले थुरथुरी हुनुभएको छ, केही बोल्न सक्नुहुन्न क्या।
तेरा नाटक, खुब नाटक गर्न जान्दछस् होइन? जेठीसित पैसा लिने, कान्छीसित पैसा लिने, ज्वाइँ चाहिँ थरथर काम्ने, नातिनीले मलाई माया गर्ने। वाह छोरी वाह वाह, खुब नाटक गर्छेस्। म अरू कुरा केही जान्दिनँ। मेरो 15 लाख आजैको दिनमा चाहिन्छ, आजैको दिनमा। तिमीहरूले पाल्नु परेको छैन मलाई। म तिमीहरूको बाख्रा चराउन सक्दिनँ। म तिमीहरूको घरको हली होइन।
त्यसो नभन्नु बुवा, तपाईँले त्यसो भन्न सुहाउँदैन। दिनदिनै तपाईँको हात खुट्टा लाग्दैन, अहिले पो अलिअलि हिँड्न सक्दै हुनुहुन्छ त। मुखले भने जस्तो सजिलो हुँदैन नि, त्यसो नभन्नु न। छोरी जस्तो प्यारो अरू कोही हुन्छ नि त? तपाईँलाई थाहा छ नि, भोलि एक गिलास पानी तताएर खान नसकेको बेलामा पैसाले त हुँदैन नि हजुरलाई, हुन्छ?
भो भो परेन। तँ चेपारे कति छेस् भन्ने मलाई थाहा छ। मसित 15 15 15 लाख 45 लाख भयो भने तेरो तातो पानी चाहिँदैन मलाई। म 5 स्टार होटलबाट मगाएर खान सक्छु।
बुवा त्यसो नभन्नु न, मुखले भने जस्तो सजिलो हुँदैन क्या। अहिले तपाईँले पैसा छ भनेर मुखले त्यति सजिलो बोल्नु भएको छ नि, त्यस्तो हुँदैन क्या। छोरी भनेको म त भोलि पर्सि तपाईँलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। अहिले फुरुक्क भएर नहिँड्नुहोस् क्या, चुप लागेर बस्नुहोस् न। मैले त कहिले पनि हजुरलाई केही भनेको छैन नि। मेरो नि बाध्यता छ, ज्वाइँले गाली गर्नुहुन्छ, छोरीले गाली गर्छ, म हजुरसँग केही बोल्न सक्दिनँ। मैले गर्न सकेसम्म त हजुरलाई गरिराखेको छु त, होइन? भन्नुहोस् न।
हो गरिस्, हो गरिस्, खुब गरिस्। बाख्रा चराउनु पठाइस्, घाँस काट्न पठाइस्, मलाई आधा रातमा निकालिस्। म कति रोएर हिँडेको छु भन्ने मलाई मात्र थाहा छ, तँलाई थाहा छैन। तैँले के देखेको छेस् र? के गरिस् मलाई? तैँले के गरिस्? तँलाई बाउको अलिकति पनि माया थियो भने तैँले गर्न सक्थिस्, तर मेरो लागि केही गरिनस्। भो अहिले मुखले चेपारो नगर्स्। मेरो 15 लाख आजैको दिनमा चाहियो, खुरुक्क निकाल।
गर्छु क्या बुवा, गर्छु, तपाईँ चिन्ता नगर्नु न। मुखले भने जस्तो सजिलो त केही कुरा पनि हुँदैन नि। मसँग कहाँ छ त अहिले कहिले 15 लाख हजुरलाई दिन? त्यसो नभन्नु न। तपाईँलाई यहाँ बस्नुभयो भने एकदम राम्रो हुन्छ। नातिनी नि पढाइ लेखेकी छे, अब त ज्ञानी भइसके, बुझ्ने भइसके, ज्वाइँको पनि होस आइसक्यो अब त के। त्यसो नभन्नु न
मलाई पाल्न चाहिँ गाह्रो भयो, मलाई दुई छाक खुवाउनलाई गाह्रो भयो, मलाई 1000 रुपियाँको औषधि किन्न गाह्रो भयो, अहिले मेरो पैसा दिन गाह्रो भयो। लिने बेला कति सजिलो भयो त। जसरी लिएको हो त्यसै गरी दिनुपर्छ। म अरू कुरा केही जान्दिनँ। हेर माइली, मलाई आजैको दिनमा पैसा चाहिन्छ, चाहे ज्वाइँलाई भनेर होस्, चाहे तैँले निकालेर होस्, चाहे जहाँसुकैबाट होस्, म अरू कुरा केही जान्दिनँ।
बुवा, मैले भनेको छु त तपाईँलाई, तपाईँ अबदेखि चिन्ता नमान्नु, पिर नमान्नु भनेर भनेको छु त बारम्बार। कस्तो नबुझ्नु भएको क्या? तपाईँलाई अहिले पो पैसाको घमण्ड छ त, भोलिको दिनमा हात पाखुरा नलागेको बेलामा कसले हेर्छ तपाईँलाई? जति भने पनि लाग्दैन।
ए अबदेखि चाहिँ चिन्ता नगर्नु, मैले मेरो पैसा मागेपछि चिन्ता नगर्नु।
पहिले पनि त मैले तपाईँको पैसा दिनु त भनेको थिइनँ नि। दिदीबहिनीलाई दिँदाखेरि लाज भएर तपाईँले आफै बोलाएर दिनुभएको होइन? पैसा जस्तो कुरा सकियो त मैले के गर्नु? तपाईँलाई मैले घरमा राख्छु त भनिराखेको छु त, बारम्बार भने पनि नमान्ने तपाईँ। सोझी छ भनेर हेप्नुहुन्छ होइन? अझै जतिखेर नि मलाई टोकासो दिनुहुन्छ होइन? किन बुवा, किन?
छेस तँ सोझी, तँ सोझी, तँ पेटा छेस पेटा।
तपाईँले जे भन्नुहोस्, आखिर तपाईँको छोरी त हो नि, तपाईँले जन्म दिएको त हो नि म, होइन र?
होइनस् तँ मेरो छोरी होइनस्। मेरो छोरी भएको भए मलाई हेर्थिस्, पाल्थिस्, मेरो लागि ज्वाइँसित झगडा गर्थिस्, तेरो छोरीलाई पिट्थिस्। केही गरिस् तैँले? केही गरिनस्, केही गरिनस्। तँ मेरो छोरी होइनस्, तँ मात्र होइन, मेरो कोही पनि सन्तान छैनन्।
तपाईँको अगाडि त गरिनँ, तर म भित्री भित्री त गरिराखेको छु त बुवा तपाईँको लागि। म के तपाईँको अगाडि जहिले बारम्बार झगडा गरौँ छोरीसँग, बुढोसँग, दुवैजनासँग झगडा गरौँ, तपाईँको अगाडि देखाउँ? त्यो नगरे नि भित्रभित्र त मैले सम्झाइराखेको छु नि। कतिचोटि भन्नु तपाईँलाई? तपाईँलाई जति भने पनि लाग्दैन बुवा। अब त कुरा बुझ्नु क्या, गाउँ समाजले देख्दा पनि के भन्छन्, खालि यो छोरीले यसो गरी, ऊ छोरीले उसो गरी, मान्छेको अगाडि लाजै भइसक्यो क्या। अब यस्तो नगर्नु न, भनेको त मान्नु कमसेकम, एक ठाउँ राम्रोसँगले बस्नु। मैले त गोठालो पठाएको होइन नि तपाईँलाई, छोरीले लिएर गएको, मैले जानु भनेको त होइन नि। अनि मलाई किन अबजस दिनुहुन्छ भन्नु त? नभएको पैसा के गर्नु त? तपाईँ जेसुकै गरे गर्नु, नगरे नगर्नु, म चाहिँ गएँ अहिले।
मलाई चाहियो भनेपछि चाहियो चाहियो, कसरी निकाल्नुपर्छ मलाई थाहा छ। मलाई।
के हो दाइ, ससुराले त भक्कुमार कुट्यो अरे नि तिमीलाई?
तिमीले नि खाएर नि कुटाइ
होइन, मैले त कुटेको छैन।
लाज पचाएर कुरा गरेर हेर न, अनुहार अनुहार फेरि
हो भने कुट्यो भए दाग भयो भने त अनुहारमा।
गर्नुहुन्छ बिस्तारै हिँड्नु।
पुरै कपडा च्यातिदिएर कुटेर नि त। म त यस्तो त छु, केही छैन।
गाला रातो भएको त
बुवा एकछिन यता आउनु न।
किन लानु पर्यो सबैले पालो गरी गरी? के हो यहीँ भन,
मलाई के भयो? आउनु न बुवा एकछिन। तैँले लानु हुन्छ र मैले लानु हुन्न?
आफ्नो बाउलाई माया गर्नु लाग्यो होला,
तिमीहरूको मात्रै बाउ हो र?
पालो गरी गरी के नाटक देखायो?
माइलो भिनालाई मात्रै माया गर्छ भन्थ्यो त नि, बाउलाई पनि गरेपछि
ससुराले खुब माया गरेर होइन आज।
तिमीले नि खायो अरे कुट्यो मजासँग।
तैँले के भनेर गयो कि?
के भन्नु ल तैँले चाहिँ के खुसी खुसी कुरा गर्न 15 लाख दिन पर्यो भनेर खुसी खुसी गरेको थिइस्।
ओ यहाँ आइज न, आफ्नो बुढासँग भन।
तैँले चाहिँ होला नि के भनेर आइस नि,
के भन्नु र, 15 लाख सबैले तिर, तँ माइली र कान्छीले छिटो दिइहाल, म बिस्तारै तिर्छु।
ए तँ चाहिँ त्यही भनेर फकाएर आए कि?
ल भन्, किन बोलाइस् यहाँ मलाई?
बुवा हजुरले त्यसलाई पिटेर ठिक गर्नुभयो। त्यो गोफ्लेलाई मैले कति भनेको मेरो पछि नलाग, मेरो म म्यारिड मान्छे हो, मेरो श्रीमान हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, त मेरो पछि नलाग भनेर कति भने बुवा, त्यसलाई सम्झाएर लागेन। मैले नै पिटेको हो नि पिट्न त, त्यो बुझ्दै बुझ्दैन मेरो पछि लागेको लागेको थियो त्यो मेरो पैसा देखेर कि बुवा। तपाईँले त्यसलाई ठिक गर्नुभयो पिटेर, अब बल्ल ठिकमा भयो त्यो।
खुब ठिकमा भयो, भित्रभित्र मन भत भत पोलिरह होला। तेरो चर्ती कला सब मलाई थाहा छ। धेरै पानी माथिको ओभानो नभन्।
त्यस्तो होइन कि बुवा, त्यसलाई मैले एकदम गाली गरिरहेको थिएँ, त यहाँबाट गइहाल भनेर मैले त्यसलाई पिटेको पनि हो, थप्पड पनि हानेको बुवा, तर त्यसले सुनेको थिएन मेरो कुरा, एकदम मेरो पछि लागिरहेको थियो। हजुर ठिक ठाउँमा आउनुभयो, ठिक टाइममा आएर त्यसलाई कुट्नुभयो, म त एकदम खुसी भएँ बुवा। अब भने त्यसको सातो पुत्लो उड्यो होला बुवा, अब ठिक भयो।
भइस खुसी, पानी माथिको ओभानो नभन् त। तेरो सब चर्ती कला मैले थाहा पाइसकेँ। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, पटक पटक देखेको छु।
त्यस्तो होइन बुवा, हजुरको छोरी त्यस्तो छैन, हजुरले जे सोध्नुभयो नि त्यस्तो छैन हजुरको छोरी। बरु बुवा अब दिदीहरूसँग तपाईँको पैसा माग्नु है, के कति छ कसो छ तपाईँको माग्नु पैसा दिदीहरूसँग, हजुरलाई त म पालिहाल्छु नि। अब हजुरको ज्वाइँ पनि त आउँदै हुनुहुन्छ, ज्वाइँले पनि पैसा पठाइरहनु भएको छ, हजुरलाई पाल्न मलाई के ठुलो कुरो हो र, बाउ छोरी बसौँला नि आनन्दले। दिदीहरूसँग चाहिँ पैसा माग्नु नि फेरि।
पालिस पालिस, त्यो आवाराले पाल्न छोडेर तैँले मलाई पाल्ने? खुब हँसाइस्, पाल्छेस् तैँले। तेरो पैसा त सब त्यो आवाराले सकिसक्यो, तैँले मलाई पाल्ने? भयो भयो, फकाउनु पर्दैन। मेरो 15 लाख खुरुक्क आजैको दिनमा झिक्ने, आजैको दिनमा। तँसित मात्र होइन, तेरो दिदीहरूसित पनि लिन्छु म। छुट्छ भन्ठाने कि छसोलिस?
त्यो गोफले मेरो पछि लागेको हो कि त्यो पैसा देखेर अब छैन कि बुवा, अब त तपाईँले त्यस्तो रामधुलाई पिटिसक्नुभयो नि त्यसलाई, अब त्यो मेरो पछि लाग्दैन।
लाग्दैन, पछि लाग्दैन। भरे जाने होली त मालिस गर्नलाई। यो बुढो भएको बाउको चाहिँ अलिकति पनि माया छैन, तर त्यो गोफ्लेको खुब माया लाग्छ। मासु ल्याइ ल्याइ खुवाउने, घरमा आफ्नै खाटमा ल्याएर सुताउने, तँलाई अलिकति लाज छैन? म बुढो बाउ खान नपाएर पेट बटारी बटारी रुँदै रुँदै सात गाउँ हिँड्छु, तर तँलाई अलिकति पनि दया छैन। म त तिमीहरू जिउँदै भए पनि बेसहारा भइसकेँ। अब मलाई तेरो सान्त्वना चाहिँदैन छोरी, तेरो पनि चाहिँदैन, तेरो दिदीहरूको पनि चाहिँदैन। मलाई आजैको दिनमा मैले दिएको 15 लाख खुरुक्क चाहियो।
त्यस्तो होइन कि बुवा, कहाँबाट ल्याउनु मैले आजको दिनमा 15 लाख? दिदीहरूसँग माग्नु न बरु, म त हजुरको कान्छी छोरी हुँदै हो नि, म पालिहाल्छु नि मेरो बुवालाई।
हो हो, तिमीहरूलाई दया माया गरेर हो मैले यस्तो दुःख पाएको। त्यही सोच्थेँ मेरो छोरीले पाल्छन्, ज्वाइँ छन् छोरा छोराको, उनीहरूले पाल्छन् भनेर सम्पत्ति बेचेर तिमीहरूलाई बराबर भाग लगाइदिएको थिएँ। तर आज म पार्टीमा गएर बस्न पनि पाइनँ तिमीहरूको कारणले।
पार्टीमा जानु पर्दैन बुवा, अब हजुर कान्छी छोरी छ नि त।
छे कान्छी पनि छे, माइली पनि छे, जेठी पनि छे, मलाई थाहा छ। तर मेरो छोरी भएनौ। तिमीहरूको नसा नसामा त मेरो रगत बगेको होला, तर मानवताले तिमीहरूले मलाई हेरेनौ। भयो, पर्दैन, मलाई तिमीहरूको दया चाहिँदैन। मेरो 15 लाख खुरुक्क चाहियो भनेपछि चाहियो चाहियो।
अनि मसँग अहिले 15 लाखै छैन बुवा, कहाँबाट दिने त? अनि बुवा ज्वाइँले पठाउनुहुन्छ अनि दिइहाल्छु नि म हजुरलाई।
तेरो त्यो आवारासित होला नि त, माग्न त्यहीसित। त्यसलाई ल्याएर सुताउन सक्छेस्, खुवाउन सक्छेस्, दुनियाँ दिवाना गर्न सक्छेस्। त्यो आवाराले अहिले चाहिएको बेला मेरो 15 लाख दिन सक्दैन? माग्न माग, दिन्छ तेरो आवाराले। तँलाई खुब माया गर्छ नि होइन?
गर्दिनँ बुवा, माया साया गर्दिनँ म त्यसलाई, त्यस्तो कहाँ माया गर्छु म त। मेरो त ज्वाइँ हुनुहुन्छ नि माया गर्नलाई, हजुर हुनुहुन्छ मेरो बुवा।
तँलाई पतिव्रतता भन्ने धर्म थाहा छैन? त्यसको पनि ख्याल राखिनस्। त्यो आवारालाई ल्याइस्, आवारालाई। ज्वाइँले त त्यस्तो गरिस्, मलाई तैँले गतिलो गर्छेस्, तैँले मार्नु भनेर गुन्डा ल्याएकी होइनस्। त्यो दिन मैले बिर्सेको छ छैन। म बाँचुन्जेल बिर्सिन्न, बाँचुन्जेल। म अरू कुरा जान्दिनँ छोरी। खुरुक्क मेरो 15-15 लाख तिमीहरू 3 दिदीबहिनीले आजैको दिन दिनु पर्यो, आजैको दिन।
दिदीहरूसँग माग्नु न बुवा, माइली र जेठीसँग, म त हजुरलाई दिइहाल्छु नि।
माग्छु, माइली र जेठीसँग नि माग्छु, तर पहिला तैँले निकाल्नुपर्छ, बुझिस्?
बुवा मैले कहाँबाट ल्याउने के आज? म ज्वाइँसँग, हजुरको ज्वाइँसँग 1-2 दिनमा पैसा पठाइदिनु भन्छु अनि दिइहाल्छु नि हजुरलाई।
मैले दिएको 15 लाख सबै त्यही आवारालाई खुवाएर सकिस् होइन? त्यहीसित माग भने सुनिनस् कि बुझ्दिनस् नेपाली कुरा?
त्योसँग पैसै छैन, त्यसले कहाँबाट ल्याएर दिन्छ 15 लाख?
नभए त्यसैलाई काटेर टुक्रा टुक्रा पारेर मासु बेचेर भए पनि मलाई पैसा चाहिन्छ।
बुवा 15 लाख मात्रै होइन, ज्वाइँलाई अलि धेरै पैसा पठाइदिनु भनेर म हजुरलाई 20 लाख दिन्छु। एक हप्ता जति पर्खिनु न बुवा, पहिला दिदीहरूसँग माग्नु न, म त कान्छी छोरी हो नि त हजुरको।
भयो भयो, त्यस्तो आश्वासन नदेखा। तेरो एक पैसा पनि चाहिँदैन, एक पैसा पनि चाहिँदैन। तर मैले दिएको पैसा चाहिँ मलाई चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। तँ मेरो छोरी होइनस्।
म छोरी होइन रे, हजुरले जन्माएको छोरी होइन, म हजुरको कान्छी छोरी हो। किन होइन
हो जस्तो लाग्थ्यो, तर होइन रहेछस्।
बुवा? हजुरले कसरी सक्नुभएको त मेरो छोरी होइनस् भनेर?
तैँले मलाई गुन्डा लाएर मार्न सकिस्, मलाई दुई गाँस भात खुवाउन सकिनस्, मैले चाहिँ तँलाई छोरी होइन भन्न सक्दिनँ। तँ मेरो छोरी होइनस्, होइनस्, होइनस् भनेपछि होइनस् होइनस्।
बुवा त्यस्तो नभन्नु न, म हजुरकै छोरी हो के, कान्छी छोरी हो म।
मलाई त त्यस्तो लाग्दैन, तँ मेरो छोरी होइनस्। मलाई फकाउने काम नगर, मलाई खुरुक्क मेरो 15 लाख निकाल। म अरू कुरा केही जान्दिनँ।
बुवा हजुरलाई मैले कहाँ फकाएको हो र? आफ्नो बुवासँग हल्का कुरा पो गरे हो त, भइहाल्छ नि त। ज्वाइँसँग पैसा पठाइदिनु भन्छु ज्वाइँलाई म।
पर्दैन। तँ यसै बिग्रिस् उसै बिग्रिस्, तँ आफै धितो बसेर भए पनि मलाई मेरो 15 लाख चाहिन्छ।
कसरी धितो बस्ने के बुवा? कस्तो कुरा गर्नुभएको तपाईँले? मसँग पैसा छैन, म कहाँबाट निकाल्ने के बुवा? कस्तो कुरा बुझ्नुहुन्न कि हजुरले?
त्यो तेरो विचार मैले बुझेको पनि थिएँ, माया पनि गरेको थिएँ, मेरो छोरी हो भनेर मुटुदेखिको माया लाग्थ्यो तेरो, तर मेरो माया होइन रहेछ। तेरो नसामा पनि मेरो रगत बगेको छ कि छैन मलाई शङ्का लागिछ।
कसरी शङ्का लिनु नि? म हजुरकै छोरी हो नि, हजुरकै ब्लड छ ममा, बगिरहेछ, हजुरकै ब्लड बगिरहेछ बुवा। यस्तो शङ्का गर्ने हो? मेरो बुवा हो नि त, 15 लाख त के 20 लाख दिन्छु नि बुवा ज्वाइँले पठाएपछि त, चिन्ता नगर्नु न।
हो, तेरो नसामा मेरो रगत बगेको भए आज मेरो यो उमेर भयो, आजसम्म मैले एउटा मुलाको पात पनि डगेर खाएको छैन। तँ यति बिग्रेको हुने थिएनस् अलि, तँ मेरो रगत होइन। तँलाई त त्यही बेलामा मैले घाँटी निचेर मार्नुपर्ने रहेछ, मारिन। मेरो कान्छी छोरी हो भनेर माया गरेँ, तर तैँले देखिनस्। म अरू कुरा जान्दिनँ छोरी, खुरुक्क मेरो पैसा चाहिन्छ भनेपछि चाहियो चाहियो, यति हो मैले जानेको।
बुवा पैसा ठुलो कुरा होइन कि, बरु दिदीहरूसँग पैसा माग्नु न, जेठी र माइलीसँग। म त हजुरलाई पालिहाल्छु नि, अब हजुरको ज्वाइँ पनि आउँदै हुनुहुन्छ। पहिला पो म अलिकति बुद्धि बिग्रेको थियो मेरो, अब त म सप्रिसकेँ बुवा।
तँ मेरो छोरी होइनस्, मलाई यो पापी हातले नछो। तँ सप्रिन्छेस्, तँलाई 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि सोझिँदैन। तँ पनि त्यही हो, तँ सप्रिनेवाला छैनस्, सुध्रिनेवाला छैनस्।
मैले एकपटक होइन, तँलाई धेरै पटक सम्झाएँ।
अब त सम्झिन्छु के बुवा मैले। बुवा ल मैले भनेछु है बुवा, त्यही हुनुपर्छ है फेरि। म त हजुरको कान्छी छोरी हो नि त।
पैसा तिर्ने बेला नि त ससुराको अब
धेरै कान नफुक भो, थपक्क बस्नु कि किन जसले बोलाएको त्यहीँ जानु परेछ।
मिलाउँछु मेरो त बुढीले कुरा।
थपक्क बस्नु भने तर नाटक नगर, चड्काइदिउँला फेरि। कान फुक्न लगेकी छिस्, खाने बेला खाइस गर 15-15 लाख।
तैँले पनि खाइस्,
मैले त दिन्छु भनेकै छु त।
निकाल त त्यसो भए।
बुवा एकछिन हिँड्नुहोस् त मसँग,
सबैको कुरा नसुन लौ।
हिँड्नु न एकछिन। एकछिन ल, एक मिनटमा लिएर आइहाल्छु।
यिनीहरूलाई चाहिँ के भएको? यिनीहरूलाई चाहिँ के भएको नि? किन लानुपर्ने नि यिनीहरूलाई?
यो नन्द भनौतीले फेरि के के कान फुक्ने हो कहाँ हो त्यो।
कि ससुरालाई यसरी पाले पालो अरूले लानुभन्दा कालले लगे आनन्द हुन्थ्यो नि होइन? टपक्क
लाँदैन,
धेरै खासा खुसो कुरा नगर्नु है, के भन्दै हुनुहुन्छ?
त्यसो त भन्नु नहाल्नु न।
कालै आउँदो रहेछ त बुढोलाई।
टपक्क टिपेर काले लगे आनन्द हुन्थ्यो नि।
मेरो बाउलाई हेच्याएर बोल्ने होइन।
हो नि, तिमीलाई पनि मजासँग फलेछ, मलाई नि अलिअलि त यसो हात त लाग्यो।
हात मात्रै लाग्यो कि
तिम्रो त गालै सुनिने गरी कुट्यो नि त।
बेहोरा यस्तो छ, ठिकै नि त
के भन्नु खोजेँ, भरे जिउमा तेल लगाइदिनु भने म तँलाई लान्छु।
बुवा यता आउनु त।
भन्न, के भन्नुको लागि?
तपाईँ टेन्सन नलिनु न बुवा, तपाईँलाई म पाल्छु क्या।
हेर नानी, यो संसार विचित्रको रहेछ। यहाँ छोरा छोरी, नाति नातिना, आफ्ना आफन्त, नाता गोता कोही आफ्ना हुँदा रहेछन्। यहाँ सबैले पैसा हेर्दा रहेछन्। पैसा भए मात्र सब आफ्ना हुँदा रहेछन् नानी।
त्यस्तो होइन नि बुवा, पैसा नै सबैभन्दा ठुलो कुरा होइन।
होइन त भन्छौ नि, तर यहाँ पैसा नहुनेलाई कसैले एक गाँस खानेकुरा पनि दिँदैनन् नानी। कहीँ कतै गयो भने बरु कुकुरले बोलाएर दिन्छन्। हामी जस्ता गरिबको मान्यता हुँदैन।
तपाईँ टेन्सन नलिनु न बुवा, तपाईँ ढुक्क भएर मसँग हिँड्नुहोस् न, म तपाईँलाई राम्रो तरिकाले राख्छु।
भयो नानी, यति भनिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद। भगवान्ले आशीर्वाद दिउन्। तर म कसैकोमा जाँदिनँ छोरी। अब म यो संसारका मान्छेहरूदेखि मेरो मन अघाइसक्यो। मलाई अब कसैको भरोसा लाग्दैन।
हेर्नुहोस् बुवा, अब अरूलाई भरोसा गरे पनि नगरे पनि मलाई गर्नुहोस्, म छु तपाईँको।
भन्न त सबैले त्यसै भन्छन् नानी, तर दुई चार दिन अलि राम्रै गरे जस्तो गर्छन्, त्यसपछि त फेरि उही हो। न मसित धन छ, न मसित लाउने कुरो गतिलो छ, न मसित बल छ। म केही कामको छैन नानी।
हेर्नुहोस् बुवा, मैले तपाईँको धन सम्पत्ति लिएर आउनु मसँग भनेको छैन। मसँग हिँड्नुहोस्, मसँग जे जस्तो हुन्छ जति गर्न सक्छु म तपाईँलाई राम्रोसँग गरेर राख्छु।
भयो छोरी, यति भनिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद। तर भयो, बस मेरो लागि दुःख गर्नु पर्दैन। म कसैलाई दुःख दिँदिनँ, म कसैको लागि बोझ बन्दिनँ। म बेसहारा छु, बेसहारै ठिक छु।
त्यस्तो होइन बुवा, तपाईँ बेसारा हुनु हुँदैन, तपाईँको साथमा म छु। अब
छेउ छन त, अरू पनि छन्, तर मेरो लागि सहारा बनाएर भगवान्ले कसैलाई पठाइदिएका छैनन् नानी। तिमी त भन्छौ नि म हेर्छु, म राम्रो गर्छु भनेर। भोलि तिमीले त माया गर्ल्यौ, तिम्रो घरमा गएपछि तिम्रो जहान परिवारले फेरि त्यही व्यवहार गर्यो भने फेरि भोलि मेरो रुँदै हिँड्ने दिन आउँछ नानी। भयो होस्, मेरो बिन्ती छ, मलाई कर नगर।
हात नजोड्नुहोस् बुवा, हजुरभन्दा सानो मान्छे म, हजुरले मसँग हात जोडेको सुहाउँदैन। अनि मेरो घरमा त्यस्तो नबुझ्ने पनि कोही हुनुहुँदैन।
लाग्थ्यो नानी, मलाई पनि त्यस्तै लाग्थ्यो। मेरो पनि आफन्त कोही नभएका होइनन्, तिनवटा छोरी छन्, ज्वाइँहरू हुनुहुन्छ, नातिनी छन्, मलाई बुझ्छन् होला जस्तो लाग्थ्यो। तर मेरो बुझाइ एकदम गलत भयो। भोलि तिम्रो बुझाइ पनि त गलत हुनसक्छ। तिम्रो घर परिवारलाई मेरो यो अवस्था देखेर मन नपर्न सक्छ, घिन लाग्न सक्छ। म काम गर्न सक्दिनँ, सफा सुग्घर छैन।
त्यस्तो होइन बुवा, मेरो पनि पहिल्यै ससुरा खस्नु भएको छ, त्यस्तो हुँदैन। उहाँ पनि अब मेरो घरमा पनि ठुलो मान्छे भयो भने अलिकति हेरदेख हुन्छ। अरू तपाईँसँग मैले केही मागेको होइन, मसँग हिँड्नुहोस्, मसँग बस्नुहोस्, हजुरलाई म जस्तो खान्छु त्यस्तै खान दिन्छु, एक सरो राम्रै लाउन दिन्छु, तर हजुरले मेरो घर हेरिदिनु भयो भने पनि ठुलो हुन्छ।
नै छोरी, तिमीले माग्यौ भने पनि मसित तिमीहरूको लागि दिने कुरा केही छैन, तर मेरो यो मन फाटिसकेको छ। अब होस् हुन्थ्यो, मलाई मेरै हालतमा छोडिदेऊ नानी।
त्यस्तो होइन नि बुवा, अब तपाईँहरूले छोरीहरूलाई दिइसकेको पैसा सम्पत्ति फिर्ता ले भनेर माग्न पनि हुँदैन। हुन त अब मैले नमाग्नु भन्न पनि मिल्दैन, हजुरको सम्पत्ति हजुरको छोरीहरूलाई दिएको, त्यही पनि अब दिइसकेको किन माग्नुहुन्छ? तपाईँको केही धन सम्पत्ति केही चाहिँदैन, म छु कि तपाईँको लागि। तपाईँलाई कहाँ कहाँ घुम्न जान मन लाग्छ म सबैतिर घुमाउँछु, तपाईँलाई राम्रो लुगा लगाइदिन्छु। माग्नु पर्दैन बुवा त अरूलाई दिइसकेको सम्पत्ति।
भयो छोरी, यति धेरै माया रहेछ मेरो, म तिमीलाई कसरी धन्यवाद दिउँ त्यो पनि सक्दिनँ। तर यो संसारमा पैसा सम्पत्तिभन्दा ठुलो केही होइन रहेछ छोरी। म पनि त्यस्तै सोच्थेँ, छोरीलाई ज्वाइँलाई धन सम्पत्ति भएको जति सबै बराबर भाग लगाइदिएँ। मेरो छोरा भने नि छोरी भने नि तिनै हुन्, मेरो जहान परिवार जे भने पनि तिनै हुन् भन्ने सोचेँ। तर होइन रहेछ नानी, म बेसहारा भएर कति रुँदै हिँडेँ, कति कराउँदै हिँडेँ, कतिपटक मर्न भनेर गएँ, तर मलाई घर न घाटको पारे नानी। मलाई न मर्न दिए न बाँच्न दिए। अब म आफ्नै तरिकाले बाँच्छु नानी। म पैसा त पानी मुनि गएर भए नि उनीहरूसित लिएरै छाड्छु। त्यसपछि मेरो आफ्नो जिन्दगी म आफ्नै तरिकाले बाँच्छु, जति बाँच्छु बाँच्छु। अन्तिममा केही सिप लागेन भने 50 रुपियाँको एउटा मेटासिट किनेर खान्छु, आफ्नो प्राण फालिदिन्छु नानी।
त्यस्तो कुरा नगर्नुहोस् बुवा, बल्ल बल्ल पाएको जिन्दगी किन खेर फाल्नुहुन्छ? हजुरलाई साथ दिने कोही भएन नि त के भयो? म छु नि हजुरको साथमा, म दिन्छु तपाईँलाई साथ। मसँग हिँड्नुहोस् मेरो घर, हजुरलाई म केहीको कमी नपारिकन राख्छु। हजुरलाई के खान मन लाग्छ, कहाँ घुम्न जान मन लाग्छ, के लाउन मन लाग्छ, म हजुरलाई सबै पुर्याउँछु बुवा, तर हजुर मसँग हिँड्नुहोस्।
भयो नानी भयो। हाम्रो गाउँ समाज त तिमीलाई थाहा छँदैछ नि। तिन तिनवटा छोरी, त्यत्रो लक्का जवान ज्वाइँ भएर पनि अर्काको घरमा बस्यो भनेर भोलिदेखि कुरा काट्दै हिँड्छन्। त्योभन्दा छोडिदेऊ, मलाई 45 लाख रुपियाँ मेरो पैसा भयो भने म आफ्नै तरिकाले जहाँ गएर पनि बाँच्न सक्छु छोरी। मलाई कर नगर न, बिन्ती छ मेरो।
बुवा अनि तपाईँ पैसा पैसा भन्नुहुन्छ, तपाईँहरूलाई ती छोरीहरूले पैसा दिएनन् भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
पैसा त म पानी मुनि गएर भए पनि लिन्छु छोरी। अब म रुँदै हिँडेँ, कराउँदै हिँडेँ, बरु गल्लीको कुकुरको मान्यता भयो, मेरो मान्यता भएन छोरी। अब म सहन सक्दिनँ, म जसरी भए पनि लिन्छु छोरी, मेरो पैसा फिर्ता लिन्छु र म आफ्नो जिन्दगी आफ्नै तरिकाले बाँच्छु अब।
त्यस्तो होइन के बुवा, हजुर पनि कस्तो कुरै नबुझ्ने जस्तो गर्नुहुन्छ के। हिँड्नुहोस् न, तपाईँलाई किन यो टेन्सन हो कि तपाईँलाई जहिले तहिलेको? तिनीहरूले पैसा नै दिएनन् भने तपाईँ के गर्नुहुन्छ? हिँड्नुहोस् मेरोमा, मैले तपाईँसँग सम्पत्ति पनि मागेको छैन, म मेरै घरमा राख्छु तपाईँलाई, मेरो आफ्नै बाउ जस्तो गरेर भनिरहेको छु।
भयो छोरी भयो, होस् भन्दै म जाँदिनँ। होस्, आफ्नै छोरी ज्वाइँलाई त भार भएँ, भोलि अरूलाई भार नहोला भनेर कहाँ भन्न सक्छु र। केही गरी पैसा दिएनन् भने पनि म बरु मन्दिरतिर मागेर खान्छु, कुनै वृद्धाश्रमले त मलाई शरण देला नि, त्यतैतिर गएर बस्छु। तर अब आफ्ना आफन्तहरू कसैको म शरण लिन जाँदिनँ छोरी। म
बुवा सबैको मन एउटै हुँदैन के, म तपाईँलाई त्यस्तो गर्दिनँ। तपाईँहरूको छोरीले त्यस्तो गरेर के भयो त? म त्यस्तो खालको छैन।
मान्छेहरूसित मेरो भरोसै उडिसक्यो छोरी, मलाई कसैको विश्वास लाग्दैन।
हेर्नु बुवा, अरूलाई भरोसा गरे पनि नगरे पनि मलाई एकचोटि भरोसा गरेर हेर्नुहोस् न। हिँड्नुहोस् मेरोमै जाउँ।
नानी, मलाई भगवान्प्रति त भरोसा उडिसक्यो, मान्छेहरूसित त कसरी भरोसा गर्नु, तैपनि म सोचौँला है।
हस्, हिँड्नुहोस् बुवा, जाउँ।
कान्छी सालीले एक्लै बोलायो भनेर आयो।
म त खुसी भएर होला भनेर आएको।
लाज शरम लाग्दैन? कान्छी सालीलाई आँखा लाउने होइन।
तिमीले आँखा लाउने होइन, उसले मलाई मन पराउँछ त्यसले।
नाटकहरू पैसा लुट्नु सन्लुटी गर, दसथरी कुरा गर्छ। के पाठ पढाएर लिएर आयो नि बाउलाई फेरि? आफ्नै घरमा यहाँ कचलो छ, नन्दा आएर फेरि अर्को रडाको कुन्नी घर मिलाउनु त कहाँ छ कहाँ, उल्टै छुटुम पाटुम।
घर भाँड्न आएका नि। भाँड्नलाई
भाउजू माइत आउँदा नि घर भाड्न आएको हुन्छ, तपाईँहरूको घर झगडा आफै मिलाउनु न, मैले के भनेको छु र?
अनि किन लानु पर्छ नि हाम्रो बुवालाई उता?
ए तपाईँको मात्रै बुवा र मेरो पनि बुवा नि हो, त्यही भएर लगेको नि।
आफ्नो घरमा बाउलाई हेर्नु छैन होला, मेरो बाउलाई आएर कान फुक्ने यहाँ आएर।
हेरेको छु, तिमीहरूको जस्तो गरा छैन, धेरै ठुल्ठुलो कुरा नगर।
भयो भयो भयो, थाहा छ, सबै
हो थाहा छ सबै।
तिमीहरूले भन्दा राम्रो तरिकाले राखेको छु।
थाहा छ, सबै थाहा छ।
फेरि यो दिदीको नन्द र देउरानीलाई चाहिँ के भएको? किन चासो भएको धेरै चाहिँ?
के भएको छ? अनि कान फुक्दै कतिवटाको कुरा सुन्ने र अहिले भर्खर चार पाँचजनाले कान फुक्न लगे, कतिवटाको कुरा सुन्ने हो र बाउले?
त सम्झाएर राख्न सक्दिनस्?
ल भन्नु के इच्छा ल? अब सबैको कान फुके के रे? मैले त केही भनेकी छैन, मैले त केही गरेकी पनि होइन, मैले 15 लाख दिन्छु ढिलो चाँडो भनेकी हुँ। लु के भन्ने विचार छ भन्नु।
सक्यो होइन तिम्रो कुरो?
सक्यो।
मसित सम्पत्ति थियो भने, पैसा थियो भने आज म बेसहारा हुनु पर्ने थिएन। सम्पत्ति भएपछि बाउ आमा कोही बेसहारा हुनु नपर्ने रहेछ। जब सम्पत्ति छैन, पैसा छैन, त्यसैले आमा बेसहारा, बाउ बेसहारा। यहाँ कसैले कसैलाई माया गर्दो रहेछ, पैसालाई माया गर्ने रहेछ, पैसालाई। त्यही भएर तिमीहरू तिनजनाले मलाई आज मेरो 15-15 लाख पैसा चाहियो।
बा त्यसो नभन्नु न, हामी पाल्छौँ क्या
बा म पाल्छु, म पाल्छु हजुरलाई,
बुवा।
हो बा, हामी पाल्छौँ, हाम्रो घर जाउँ।
त्यसो नभन्नु न,
म पाल्छु,
हामी पाल्छौँ बुवा तपाईँलाई।
हामी पाल्छौँ के तपाईँलाई,
म पाल्छु।
होइन होइन, हामी पाल्छौँ है माइली है।
होइन पर्दैन, म पाल्छु,
हामी पाल्छौँ।
पर्दैन पर्दैन, नाटक नगर, हामी पाल्छौँ।
दिदी छोड त, म पाल्छु।
हिँड बुढी।
छोड दिदी, हामी पाल्छौँ, हामी पाल्छौँ क्या, छोड
म पाल्छु मेरो बाउलाई, छोड।
ए हामी पाल्छौँ, हामी जेठ छोरीले पालिहाल्छ नि।
होइन हामी पाल्छौँ हामी बुवा।
हामी पाल्छौँ
म पाल्छु बुवालाई,
धेरै नाटक नगर तिमीहरू,
चुप लाग्नु भिनाजु,
म पाल्छु कि बुवालाई, कान्छी छोरीले पाल्छु।
जेठ छोरीले पाल्छ।
हामी पाल्छौँ क्या।
तिमीहरू सबैले पालेको देखेँ मैले, मलाई कसैले पाल्नु